चारजना उताबाट बाटो छ, उताबाट गयो। तपाईँको गएपछि 5-7 7जना जति गाडीबाट माथि झिक्यो, अरू बाँकी माथि पहिरोमै थिए भनौँ, ढुङ्गा चट्टानै चट्टान थिए। अब कसैको खुट्टा छैन, कसैको हात लाथालीमा, कसैको जीवित चाहिँ 22जना, 4जना चाहिँ एकदम अचेतै हुनुहुन्छ होइन।
कति जीवित चाहिँ कति मान्छे भेट्नुभयो?
अब बोल्दा बोल्दै अचेतमा पुग्नु भएको, फेरि 22जना एकदम नर्मल्ली बोल्नु भएको थियो।
तपाईँ भनेको आफ्नो गाडी राखेर उद्धार गर्न आफू पनि आउनुभयो?
हजुर, हामीले आफ्नो गाडी राखेर चाहिँ हामी उद्धार गर्नु गएको। साथीहरू तिनजना बाइकमा आउनुभयो होइन, मैले आउने फोन गरेँ।
कतिजना उद्धार गर्नुभयो तपाईँले चाहिँ?
हामीले लगभग मेरै हातले उचालेर चाहिँ मैले 7-8जना पठाएँ। अरू मैले एकजना महिला चाहिँ म र एउटा बहिनी थियौँ, लिँदा लिँदै बोलाउँदा बोलाउँदै चाहिँ भनौँ न काखमै भनौँ अब के भनौँ न जानुभयो। अब त्यो एकदम दुःखमा लास्टै नरमाइलो लाग्यो। बोल्दा बोल्दै अब पठाउने क्रमै जारी थियो, बोल्दा बोल्दै अब त्यो चाहिँ हतार गर्दा गर्दैमा बोल्ने हुनुहुन्थ्यो, नर्मलै हुनुहुन्थ्यो भनेर हामीले राख्यौँ होइन। त्यसपछि अनि नर्मलै राख्दा राख्दै उहाँ ढल्नु निदाउनु भयो। निदाएपछि अब बोलाउँदाखेरि डक्टरहरू पनि जानुभएको थियो यहाँ बहिनीको।
दर्शकबिन, यति बेला यस भारतीय गाडी दुर्घटनाको प्रत्यक्षदर्शी अथवा यहीँको स्थानीय एकजना हुनुहुन्छ युवा, तपाईँको नामबाट भनिदिनुहोस् त, अलि बेसरी बोलिदिनु है।
मेरो सुरज रेग्मी। लगभग यहाँ गाडी चाहिँ 11 बजेर, मेरो गोर्खा हो, बस्ने चाहिँ आँबुखैरेनी, गोर्खा जिल्ला यही मचुवा देउराली 9 तेरा बस्ने चाहिँ म आँबुखैरेनी बस्छु।
सुरज रेग्मी, कहाँ हो तपाईँको घर? गोर्खा कहाँ? ए मजा देउराली। हजुर, यो कसरी भयो दुर्घटना भनिदिनुहोस् त।
यो गाडी पोखराबाट सायद अब महाराष्ट्र गाडी हो, इन्डियन गाडी हो।
हजुर।
यो उताबाट गाडी लगभग 11:20तिर खसेको हो।
हजुर।
हामी ठक्कै त्यतिखेर यहाँ आइपुगेको थियौँ। लगभग हामी 4-5 जनाको टोली सर्वसाधारण सहित अनि पुलिसहरू तलतिर गइयो।
हजुर,
त्यसमा लगभग त्यहाँ जाँदाखेरि सबै अचेत अवस्थामा थिए, कतिपय बोलिरहेको थिए, कतिपय अब डेथ अवस्था, कोही अब निवृत्त आदि आदि लास छरपष्ट थियो, कति माथि थिए कति तल थिए। त्यसपछि तल गइयो, अब पुलिसहरूले सबै मिलेर जम्मा पारियो। त्यसपछि उद्धारकर्ताहरू अब एपिएफको टोली आउनुभयो, आर्मीको टोली आउनुभयो। अब सुरुमा दुईवटा लेडिजलाई चाहिँ बोकेरै हाम्रो ट्राफिक सरले बोकेरै लिएर आउनुभयो, हामी दुई तिनजना भएर बोकेर ल्यायो। त्यसपछि बाँकी जुन यो तुइन लगाइयो, तुइन तरिकाबाट चाहिँ उद्धार गर्यो। त्यो तल गन्दाखेरि चाहिँ हामीले चाहिँ 19जना तब डेथ भन्नेमा चाहिँ आइरहेको थियो रिपोर्ट र 22जना उद्धार गरिरहेको छ हाम्रो
तपाईँले प्रत्यक्ष देख्नुभयो कि भएन?
प्रत्यक्ष। हजुर, प्रत्यक्ष चाहिँ हामी अब यहाँबाट गाडी ठ्याक्क तपाईँको मेरो गाडी, म पनि गाडी नै हो, गाडी चलाउने म मेरो आफ्नो गाडी छ, गाडीमा हामी मेरो गाडी ओभरटेक गरेर आएको बस हो होइन।
कसरी देख्नुभयो बताइदिनुहोस् न। गाडी चलाउनुहुन्छ? हजुर। हजुर।
मेरो गाडी ठ्याक्कै चोकै मेरो गाडी ओभरटेक गरेर आएको बस लगभग नर्मल स्पिड नै, त्यति ओभर स्पिड नै होइन, पानी हल्का सिमसिम पानी परेको थियो।
हजुर,
त्यसमा चाहिँ आएपछि तपाईँको लगभग बस एकैचोटि कुद्दै गयो क्या, त्यो स्टिङ फेल भयो, अब त के भयो त्यो आफ्नो ठाउँमा हुनुहुन्छ। तर एकजनाको ज्यान बचाउन उहाँ सरको एकदम ठुलो हात छ है, एउटा लेडीजलाई ज्यान बनाउँदा चाहिँ उहाँले चाहिँ एकदम सुरुमै लगभग आँखा सेतो आँखा पल्टाइसकेका मान्छे हो, उहाँले बोकेर एकदमै अप्ठ्यारो पाराले बोकेर चाहिँ तपाईँ बोलाउनु मैले त बोलाउने होइन, हजुर पनि बोलाउनु सक्छु।
बोलाउनु न उहाँलाई, आउनु मिल्छ? भन्नुहोस् त।
त्यहाँबाट अनि खस्यो गाडी, खसेपछि माथिबाट हेऱ्यौँ, त्यहाँबाट पुलिसहरू आएर डोरी लगाएर तल गइयो र उताबाट हामीले 3जना 4जना उताबाट बाटो छ, उताबाट गइयो। तपाईँको गएपछि 5-7 7जना जति गाडीबाट माथि झिक्यो, अरू बाँकी माथि पहिरोमै थिए भनौँ, ढुङ्गा चट्टानै चट्टान थिए। अब कसैको खुट्टा छैन, कसैको हात लाथालीमा, कसैको जीवित चाहिँ 22जना, 4जना चाहिँ एकदम अचेतै हुनुहुन्छ होइन।
कति जीवित चाहिँ कति मान्छे भेट्नुभयो?
अब बोल्दा बोल्दै अचेतमा पुग्नु भएको, फेरि 22जना एकदम नर्मल्ली बोल्नु भएको थियो।
तपाईँ भनेको आफ्नो गाडी राखेर उद्धार गर्न आफू पनि आउनुभयो?
हजुर, हामीले आफ्नो गाडी राखेर चाहिँ हामी उद्धार गर्नु गएको। साथीहरू तिनजना बाइकमा आउनुभयो होइन, मैले आउने फोन गरेँ।
कतिजना उद्धार गर्नुभयो तपाईँले चाहिँ?
हामीले लगभग मेरै हातले उचालेर चाहिँ मैले 7-8जना पठाएँ, अरू हुनुहुन्थ्यो, मैले एकजना म आफैले बोकेर पनि माथि भित्रसम्म लिएर आएँ।
जस्तै तपाईँसँग बोल्दा बोल्दै तपाईँ लेख्दा लेख्दै
मैले एकजना महिला चाहिँ म र एउटा बहिनी थियौँ, लिँदा लिँदै बोलाउँदा बोलाउँदै चाहिँ भनौँ न काखमै भनौँ अब के भनौँ न जानुभयो। अब त्यो एकदम दुःखमा लास्टै नरमाइलो लाग्यो। बोल्दा बोल्दै अब पठाउने क्रमै जारी थियो, बोल्दा बोल्दै अब त्यो चाहिँ हतार गर्दा गर्दैमा अलिकति
त्यति बेला यो सबै टोलीहरू आइपुग्नु भएको थियो।
टोली सबै आइसकेको थियो, टोली लगभग सबै टोली आइसक्नु भएको थियो। तर उहाँ बोल्ने हुनुहुन्थ्यो, नर्मलै हुनुहुन्थ्यो भनेर हामीले राख्यौँ होइन। त्यसपछि अनि नर्मलै राख्दा राख्दै उहाँ ढल्नु निदाउनु भयो। निदाएपछि अब बोलाउँदाखेरि डक्टरहरू पनि जानुभएको थियो यहाँ बहिनीको, जाँदाखेरि छैन भन्नु।
तपाईँको हिसाबमा कतिजना चाहिँ मृत भइसक्यो र कतिजना जीवितै होला?
हाम्रो हिसाबमा 19जना चाहिँ हामी मिट गरिसक्यौँ तलै, 19जना हामी एक ठाउँमा कलेक्सन गरेर राखेको, हामीले एकै ठाउँमा नै बोकेरै लगेर एकै ठाउँमा 19जना लाग्यो।
गनिसक्नु
19जनामा एकजना 4 देखि 5 वर्षको बच्चा छ एकजना समेत, अरू 13जना महिला, अरू 6जना पुरुष भनेको महिलामा बच्चा चाहिँ 4 वर्षको बच्चा छ भन्ने आएको हो।
बच्चा समेत
त्यहाँ देख्दा बच्चा चाहिँ अब त्यही 5-6 वर्षको अन्दाज।
अनुमानित कतिजना चाहिँ सवार रहेछन् यो गाडीमा?
त्यहाँ अन्दाजी त्यही घाइतेहरूले भनेअनुसारले 40जना पर्यटक, 2जना स्टाफ भन्ने गरी सुन्नु हो। त्यो जुन सवारै भनौँ न उहाँहरूले त्यो इन्डियनहरूले नै भन्नुभएको। हामी 40जना चाहिँ हाम्रो सहपरिवार थियौँ, हामी पर्यटक 40जना थियौँ, हामी पोखरा गएर आएको।
एक्कासी के भयो को भयो, हामी त खसेपछि मात्र थाहा पायौँ भन्ने कुरा गरेँ होइन। अब कतिको
गाडी चाहिँ के कारणले खस्या हुन सक्छ?
खोइ अब त्यो गाडी अब नर्मलै खसेको छ, त्यस्तो एकदम ओभरटेक सोभरटेक होइन, त्यो गरेर केही देखेको थिएन कि गाडी।
जस्तै तपाईँकै गाडीलाई ओभरटेक गरेर आयो, तपाईँको गाडीलाई ओभरटेक गरेर आयो होइन,
अनि मेरो गाडीलाई त माथि नै चोकमै ओभरटेक गरेको हो, माथि नै भएको।
माथि नै ओभरटेक गरेर आयो
मेरो गाडी भन्दा तिनवटा चारवटा गाडी अगाडि थियो गाडी तपाईँको। त्यसपछि नर्मली नै गएको थियो, जहाँसम्म स्टिङ फेल भयो के भयो।
भनेको तपाईँको आँखा अगाडि नै गाडी खस्यो,
जस्तो यो त पुनाबाट आउनुपर्ने हो नि त होइन?
हजुर होइन, यो पोखराबाट।
पोखराबाट आएको गाडी त यो त कुन च्यापेर आउने गाडी हो नि त खास त।
हजुर हजुर,
के कारणले गयो होला?
पोखराबाट गाडी यताबाट आउँदैन, यतैबाट आउँछ,
साइड दिँदाखेरि
छेउ छेउ च्यापेर आउँछ।
यतै साइड आउँछ नि पोखरा गाडी लेफ्ट साइडै आउँछ गाडी, यतैबाट आएको हो कि गाडी आइरहने, गाडी एक्कासी पल्टी गएको कि त। अब त्यो स्टिङ फेल भयो के भयो, अब कसरी भयो
जस्तो गाडी यो पल्टिँदै खस्यो कि यो अगाडिको भाग मोडा चाहिँ तल गएर धसारिँदै गयो?
त्यसरी पल्टिँदै गयो।
दुई तला गाडीबाट।
पल्ट अब हामी ठ्याक्कै पल्टिँदै गएको चाहिँ देखिएन होइन, गाडी चाहिँ लगभग पल्टिँदै गएको, आधी बाटोमा जाँदै हुट माथि हुट च्यातिसकेको छ गाडीको, हुटले फुटिसकेको छ।
हजुर,
कतिलाई हुटले चेपेको थियो, अब कतिलाई अब
सुरुमा तपाईँले कसैलाई खबर गर्नुभयो कि अथवा
मैले सुरुमा गाउँपालिका अध्यक्षलाई खबर गरेको थिएँ, गाउँपालिका
सुरुमा देख्ने नै तपाईँ हुनुभयो?
यहाँ तिन थियौँ, यहाँ 12-15 जना थियौँ हामी होइन। गाडी दुईजना रोकेको थियो, दुईवटा तिनवटा गाडी रोकेको थियो सुरुमा, त्यसपछि 4-5 गाडी रोकिन थालेँ, 15 थिएँ।
ए, दुईटा गाडी रोक्नु भएको थियो,
अनि गाउँपालिका अध्यक्षलाई फोन गरेँ, पुलिसहरू सबै आउनुभयो। पुलिस फोर्स आएपछि अनि डोरी लगाएर जाने कार्य भयो, हराएर जानुभयो। गएपछि अब यहाँ उद्धार कार्य भयो, जम्मा गर्ने भयो, अब चेपेर गयो अति जता उठाइयो ल्याइयो राखियो, त्यसपछि फर्स्ट एड किट मगाइयो, नर्मल ट्रिटमेन्ट दियौँ हामी आफैले नै। हामी तिनजना टोलीले नर्मल ट्रिटमेन्ट गऱ्यौँ, पट्टीसट्टी लगाउने। एउटा चाहिँ त्यही आयो मलाई पट्टी लगाउनु गराउँछ लगाउँदा लगाउँदा एउटाको चाहिँ गिदी नै बाहिर निक्लेको थियो, गिदी नै यता छुटेको थियो एकजनाको, अब एउटाको यता केही थिएन, हाते हड्डी नै निक्लेको थियो होइन। बिरामी अब सबै नेपाली कोही थिएन, सबै इन्डियनै थियो।
सबै इन्डियन हो।
बगाउन त खोलाले कसैले बगायो?
लगभग खोलाले बगाए जस्तो अन्दाज चाहिँ छैन, 42जना सवार, हामी 41जना चाहिँ फेला पाइसक्यौँ।
यदि त्यो गाडी ढुङ्गाले नरोक्या भए के यो सिमलतालको जस्तै नभेट्ने अवस्था हुन्छ कि
त्यो एउटा ढुङ्गा चाहिँ ठुलो ढुङ्गाले रोकेको छ है, अब त्यो ढुङ्गा नभएको भए त्यो भन्न सकिन्छ, अब त्यो के भन्नु। तर यस्तो छ, सब चाहिँ बाहिरै थियो, तपाईँको 25-30जना गाडीमा त लगभग चाहिँ गाडी खसेर माथि नै गइसक्यो।
सब भेटाउन गाह्रो हुन्छ? भनेको तल खस्दै गएको थियो गाडीबाट बाहिर,
तपाईँको बिरामी भनौँ न, त्यो अचेत अवस्था बस्ने डेथहरू माथि माथि नै थियो कि ढुङ्गामा। सिमलतालमा जस्तो हुन्थेन, बस जान्थ्यो, बडीहरू मान्छेहरू चाहिँ माथि नै हुन्थ्यो।
अहिले जस्तो उनीहरूको उद्धारको लागि सहयोगका लागि भारतीय राजदूतावास लगायत कसले हेरिरहेको छ?
अहिले अब हामीले जानकारी अनुसार लगभग भारत दूतावास होइन, आएर उद्धार आएर हेलिकप्टर पनि आएर उद्धार गरेको हो।
हेलिकप्टर पनि आयो।
हेलिकप्टर पनि आएर 12जनालाई हेलिकप्टरबाटै उद्धार गरेको भन्ने चाहिँ हामीले जानकारी पाएको हो।
कति बेलातिर आयो?
तलै हुँदाखेरि तलबाटै हेलिकप्टरले पठाएर सुन्नमा थियो, हामी तलै थियौँ।
हजुर,
हामी अब भर्खर उक्लेको 5 मिनट 7-5 मिनट भयो।
हस् धन्यवाद।
गयो भने।
कामै त्यही हो। एकदम साह्रै दुःख लागेको चाहिँ एउटा मान्छे बोल्दा बोल्दै जानुभयो, त्यही ठाउँमा तपाईँले तल कि बोल्दा बोल्दै जानुभयो कि एकजना डेथ भयो कि ठ्याक्कै त्यहाँबाट बोल्दा बोल्दै उचालेर ल्याएर राखेको हो यतापट्टि, अरूले लिँदाखेरि
कहाँ बोल्दा बोल्दै
हामी आइसकेको थियौँ त्यो बेला, आइसकेको
हजुर आर्मी आइसकेको थियो,
थियौँ, पुलिसहरू गइहाल्यो।
पुलिस आइसकेको थियो, पुलिस हुनुहुन्थ्यो, एपिएफ नै आइसकेको थियो। तल सारेर यता राखिएको थियो, बोलिरहनु भएको थियो कि बोलि नै रहनु भएको थियो, पट्टीसट्टी नै गरिदिएको कि पट्टीसट्टी गर्दा नि एउटा जानुभयो, एउटा मान्छे चाहिँ फेरि अर्को त यति बाँकी धुपधुकी अर्को पनि बोल्दा बोल्दै कि त्यसलाई चाहिँ अन्दैछ त्यो पठाइहाल्ने थियो। अब त्यो के छ
उहाँ होला है। दर्शकहरू यति बेला भने एउटा शव भेटिएको छ, यति बेला फेरि भेटेर ल्याइसकेको छ।
फेरि तत्काल पठाउँदा झन् फेट भएर 9जना चाहिँ नपठाएर फेरि
त्यति बेला चाहिँ नेपाल प्रहरी, नेपाल सैनिक, नेपाल सशस्त्र प्रहरी सम्पूर्ण चाहिँ उद्धारको कार्यमा खटिरहनु भएको छ। कतिजनाको भेट्यो सर अहिलेसम्म? कतिजना भेट्यो सर अहिलेसम्म? हो,
अहिलेसम्म डेड बडी कति भयो?
डेट भन्दा पनि बेहोस छन्, अब डेटै भन्न मिलेन नि त, बेहोसमा छन्,
गाडीमै भेटिराखेको छ हो।
गाडीबाटै।
हामी पोखरा।